च्यानल, मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। मैले अहिले न्यू भ्लग खोल्दैछु। अब यो अब नाम के हुन्छ भने शिवु भ्लग हुन्छ है गाइज। अब यहाँ दाइहरू पनि हुनुहुन्छ है काम गर्ने यता हाम्रो। ल हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो ल दाइहरू।
हेलो, मेरो
मेरो घरती युवराज।
म चाहिँ सुभाष लामिछाने।
ए हामी दाइहरू यस्तो रमाइलो गर्दैछौँ है। अब विदेशी अब परदेशी भएपछि होइन त दाइ अलिअलि त।
अफकोर्स यो परदेशी भूमिमा भए पनि हाम्रो केमिस्ट्रीले गर्दाखेरि हाम्रो युवराज हामी तिनजना सबै मिल्ने मिल्ने साथीहरू एकै ठाउँ हुँदाखेरि खासै त्यस्तो परदेश बसेको जस्तो पनि फिल नहुने रहेछ होइन युवराज सर?
हजुर लाइक हजुर।
हामी अस्ति यहाँ आएको नि होइन?
कहाँ आएको अस्ति
अनि अस्ति नै आएको आउनु भएको रहेछ दाइहरू पनि होइन त।
हो सर।
म पनि मेरो काम गर्ने नजिकै छ है, 3-4 मिनट लाग्छ होइन त काममा जानु पनि। यस्तो दाइहरूसँग आएको आज भेटघाट गर्न। बसाइ त अब छुट्टा छुट्टै छ दाइहरूसँग चाहिँ अब।
अफकोर्स
अनि त्यसपछि आज छुट्टीको बेला चाहिँ दाइहरूसँग अब टाइम मिलाएर चाहिँ अब भेटघाट पनि भयो दाइहरूसँग, यस्तो घुमघाम पनि गरियो।
हो।
यता अब हजुरहरूलाई पनि देखाइदिन्छु। अब हेर्नु यस्तो राम्रो छ अब है। अब
हजुर, म पक्कै पनि आजको उमा चाहिँ हाम्रो बिदाको बेला चाहिँ तपाईँ हामी भेट्ने र जो ऊ हुँदाखेरि के कुरा हुँदाखेरि एकदमै एक्साइटेड थियो के सर।
बिदाको बेला हजुर हजुर
अनि भेटिसकेपछि झन् धेरै दामी लाग्यो, धेरै खुसी लाग्यो। उयो छ नि सर, यता
हजुर आउनु न सर। यता अब आउनु न त सर। अब यस्तो अब हामीहरू यताउता अब हामी समुद्रतिर जाऊँ न त, समुद्र पनि देखाइदिउँ होइन त।
स्योर।
अनि कस्तो लाग्छ हजुरहरूलाई ल सपोर्ट गरिदिनु होला होइन त। मेरो अब यो नयाँ च्यानलमा चाहिँ
अफकोर्स हाम्रो तर्फबाट यो पहिलो
पहिलो भिडियो होइन?
पहिलो हो, पहिलो भिडियो। ऊ त्यहाँ जानु मिल्ने रहेछ नि त, त्यहाँ जाऊँ न त।
स्योर।
समुद्र छ है, यस्तो छ नि त।
उतातिर त्यहाँ बाहिर जाने,
पार जाऊँ न। यस्तो यहाँ फोटोसोटो दाइहरूसँग यस्तो मनोरञ्जन गर्दै है।
त्यहाँ बस्नु पायो भने।
यहाँ बस्ने ठाउँ पनि छ यस्तो है मजासँग। अब है यही हो मजा भनेको, लाइफ भनेको यही हो। अब मनोरञ्जन ल्याउनुपर्छ है यताउता। यस्तो छ यहाँ फोटो खिच्न लागि नि बवाल छ।
यहाँ चाहिँ तपाईँको अहिले साँझ पुरै लाइट बल्छ सर।
लाइट चाहिँ यहाँ बवाल हुन्छ नि त।
त्यही त दामी।
पटाका पड्काउने पटाका पड्काउने चाहिँ ऊ यहाँ हो है।
यहाँ ऊ त्यो परको रुखमा कहाँ हो?
ऊ यो छ नि यो नदी ऊ हो, त्यहाँबाट पटाका पड्काउने हो।
ए त्यहीँबाट हो। त्यही त
मस्त चाहिँ देखिन्छ, हाम्रो घरमा पनि देखिन्छ, मजासँग देखिन्छ।
हानामी भन्छ होइन त्यसलाई? हानामी पुरै।
हानाबी हानाबीमा एक दिन देखाउँछु म हजुरहरूलाई पनि। यस्तो फोटोसोटो बनाएको अब टाइपो भनेको हावा हुने छ है। यस्तो कालो निलो गरिरहेको छ, पानी पर्न लाग्छ है।
उडाइदिएला यार,
हावाले उडाइदिएला यस्तो गरिरह है यता त मेरो त।
है।
जाडो भएको छ नि यो।
हजुर
सर चाहिँ हावाले त
समुद्रतिर है अलि तान्यो तान्यो खोज्छ यार है।
छालले त तान्यो तान्यो, हावाले पनि तान्यो खोज्छ त सर चाहिँ यार। डल्फिनले माया गरेछ है के हो धेरै होइन?
डल्फिनले माया गरे जस्तो छ त यार। जानुपर्छ यहाँ समुद्रको परी हेर्न जानु पर्ला जस्तो छ हौ त।
त्यही त। के अरे समुद्रको एकदमै परी डल्फिनले एकदमै खोजेको जस्तो छ है।
दाइहरूसँग यस्तो मजा छ।
हाम्रो युवराज सरले त नि डल्फिनलाई नै देख्नु भयो क्या हो? हेरिराख्नु भएको
देखिनु भएको जस्तो छ है।
जस्तो।
उता पनि परीहरू छन् है मजासँग है। हेर्न सक्नुहुन्छ टाढैबाट। अब देखाउने कुरा त भएन। घडा घडा यति हो ल आजलाई यति अब समाप्त गरिदिउँ। अब पछि अर्को नयाँ न्यू भ्लगमा आउँछ फेरि है त गाइस। ल।
अब।